आज साइकल बनाउन जाँदा मसँग यस्तो हुन्छ भन्ने मैले सोचेकै थिएन। नमस्ते साथीहरू, फेरि पनि स्वागत छ मेरो न्यू मिनी भ्लगमा। केही दिन अघि बाइकले पछाडिबाट ठक्कर दिँदा साइकलको पछाडिको रिङ बाङ्गिएको थियो। आज दिउँसो साइकल बनाउने योजना बनाएर म साइकल पसल पुगेँ। म पुग्नुभन्दा अगाडि नै तिनटा साइकल बनाउनको लागि लाइनमा रहेछ।
तिनटा साइकल बनिसकेपछि बल्ल मेरो साइकलको पालो आयो।
गर्मी अति नै भइरहेको थियो, जे होस् फ्यानको पनि व्यवस्था रहेछ। सुरुमा त अङ्कलले साइकलको राम्रोसँग जाँच गर्नुभयो। साइकलको पछाडिको रिङ मात्रै बाङ्गिएको रहेछ। अङ्कलले साइकलको रिङ पनि सिधा पार्न सुरु गर्नुभयो। म पनि त्यहीँ बसेर अङ्कलले गर्नुभएको काम हेरिरहेँ। ठ्याक्कै अङ्कलको एउटा नयाँ साइकल पनि बिक्री भयो। साइकलको रिङ सिधा पार्दा पार्दै राति पनि पर्न लागिसकेको थियो। एउटा बहिनीको घर टाढा छ भनेर सुरुमा बहिनीको साइकल बनाइदिनु भयो। मेरो साइकल फिट गर्दासम्म त राति परिसकेको थियो। मम्मीले घर आउँदा दही लिएर आइज है भन्नुभएको थियो। आधा किलो दही लिएर म घरतिर निस्किएँ। घर पुगेर फ्रेस भएर अघि ल्याएको दहीसँग दाजुभाइले मस्तसँग खाना खाइयो। खाना खाएर फटाफट भिडियो एडिट गरेर अहिले पोस्ट गर्दैछु। यति धेरै मेहनतले मैले भिडियो बनाएको हुन्छु, हजुरहरूले सपोर्टै गर्नु हुँदैन, प्लिज सपोर्ट गरिदिनु होला। आजको दिन लगभग साइकल बनाउनमै बित्यो। आजको मिनी भ्लग कस्तो लाग्यो कमेन्ट गरिदिनु होला। च्यानलमा नयाँ हुनुहुन्छ भने फलो गरिदिनु। आजको लागि मिनी भ्लग यति नै गाइज। अब नेक्स्ट मिनी भ्लगमा भेटौँला। Bye bye, take care.